नमस्ते, आज मिति 2082 साल माघ महिनाको 8 गते। आज चाहिँ नेपाल स्टक एक्सचेन्ज 9.23 अङ्कले बढेर बन्द भएको छ, जुन चाहिँ अघिल्लो दिनको क्लोजिङ इन्डेक्सको तुलनामा 0.34% वृद्धि हो। यो वृद्धिसँगै नेप्से चाहिँ 2714.61 बिन्दुमा आएर बन्द भएको छ। आज चाहिँ नेप्सेमा जम्मा 260वटा कम्पनीको सेयर, डिबेन्चर लगायतका सेक्युरिटिजहरू कारोबार सम्पन्न भएको छ, जसमध्ये 162वटा सेक्युरिटिजहरूको अन्तिम मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङको अन्तिम मूल्यको तुलनामा बढेर बन्द भएको छ भने 88वटा सेक्युरिटिजहरूको सेयर मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङको तुलनामा घटेर बन्द भएको छ। त्यसै गरी 10वटा सेक्युरिटिजहरूको मूल्य चाहिँ कुनै पनि परिवर्तन नभई हिजोको क्लोजिङ प्राइस र आजको क्लोजिङ प्राइस बराबर भएर बन्द भएको छ। आज सर्वाधिक वृद्धि हुने सब इन्डेक्समा चाहिँ हाम्रो 2.38% ले बढेर फाइनान्स सब इन्डेक्स परेको छ भने सर्वाधिक गिरावट हुने सब इन्डेक्समा चाहिँ 1.16%को गिरावटसहित ट्रेडिङ इन्डेक्स परेको छ। त्यसै गरी आज नेप्सेमा सर्वाधिक कारोबार हुने स्टकमा चाहिँ आँखु खोला जलविद्युत कम्पनी लिमिटेडको सेयर परेको छ, जसको चाहिँ 40,82,56,845 रुपियाँ र 80 पैसा बराबरको सेयर चाहिँ कारोबार सम्पन्न भएको छ। आज चाहिँ सर्वाधिक बढेर बन्द हुने कम्पनीहरूको सूचीमा पहिलो नम्बरमा एसवाई प्यानल लिमिटेडको सेयर परेको छ, जसको चाहिँ सेयर मूल्य 10%ले बढेर बन्द भएको छ। त्यसै गरी श्रीनगर एग्री टेक इन्डस्ट्रिज लिमिटेडको सेयर पनि 10%ले नै बढेको छ भने टिबिसिएल त्रिशुली जलविद्युत कम्पनी लिमिटेडको सेयर पनि आज 10%ले बढेर बन्द भएको छ। आज नेप्सेमा चाहिँ यसरी कारोबार सम्पन्न हुँदा अब टप लुजरको कुरा गर्दाखेरि यो चाहिँ केपिसिएल सिम्बोलिकल्ली कालिका पावर कम्पनी लिमिटेडको सेयर चाहिँ 6.25%ले घटेर बन्द भएको छ। त्यसै गरी फर्स्ट माइक्रो फाइनेन्स एन्ड लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर पनि आज 2.26%ले घट्दै टप लुजरको सूचीमा परेको छ भने एमकिजेसी मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडको सेयर पनि 2.26%ले नै घटेर सर्वाधिक गिरावट हुने कम्पनीको सूचीमा पर्न सफल भएको छ। त्यसै गरी आज नेप्सेमा जम्मा 9 अर्ब 7 करोड 39 लाख 78 हजार 98 रुपियाँ र 79 पैसा बराबरको कारोबार सम्पन्न भएको छ यो रकमको आधारमा। र सेयर चाहिँ 1,90,75,756वटा सेयर चाहिँ आज किनबेच सम्पन्न भएका छन्। आजको कारोबार सम्बन्धी जानकारी यति नै। अब यहाँहरूलाई म चार्ट सम्बन्धी जानकारीमा प्रविष्ट गराउन चाहन्छु। साथीहरू, अहिले चाहिँ यहाँहरूमा नेप्सेको डेली चार्ट ओपन भइसकेको छ। हिजो चाहिँ मैले कुनै पनि परिवर्तन छैन। अस्ति मैले जुन टार्गेटहरू भनेको थिएँ नेप्सेको चार्ट एनालाइसिस गरेर त्यसमै म अडिग छु भनेको थिएँ र अब आवरली चार्टमा मैले यहाँ यो अन्तिममा आएर यहाँ पोजिटिभ साइन्सको साथ बन्द गरेको छ भनेर यो क्लोज क्यान्डल, यो क्यान्डलको आधारमा भोलि चाहिँ बढ्ने कन्टिन्युसन हुने भनेर जुन प्रेडिक्सन गरेको थिएँ आवरली क्यान्डल हेरेर आवरली क्यान्डलले सपोर्टै गरेर त्यही लेभलबाट फिर्ता भएको छ। यो मैले कसरी भनेको थिएँ भने यहाँ हामीले हेऱ्यौँ भने यो टप ब्रेक गरेपछि चाहिँ हाम्रो के छ भने यहाँनिरको टप हेऱ्यौँ भने डबल टपको अवस्थामा थियो र यो टप ब्रेक गर्नलाई जुन लेभलको भोल्युम आएको थियो यो ट्युसडे जनवरी 20 को दिन त्यो भोल्युमले चाहिँ हामीलाई सपोर्ट गर्यो भनेर ब्रेकआउट यो ट्युसडे नै हो, ओके, वेडनेसडेमा होइन ट्युसडेमा आएको भोल्युम जुन 11 अर्बको थियो। त्यसपछि चाहिँ मैले यो राम्रो ब्रेकआउट आएको छ भनेपछि यो ब्रेकआउटलाई भ्यालिडेट गरेर माथितिर जुन अपसाइड ब्रेकआउट आएको थियो यो हाम्रो मिटिगेट गर्नको लागि चाहिँ आएको हो। यो मैले देख्दाखेरि र मिटिगेट गरिसकेर फेरि यहाँ माथितिरै जाने सम्भाव्यता छ भनेर मैले हिजोको 1 आवर चार्टमा जुन विश्लेषण गरेको थिएँ त्यही अनुसार आज अन्तिममा भए पनि र मार्केटले चाहिँ यो मिटिगेट गरेरै बजार माथितिरै जाने छाटकाट चाहिँ देखाएको छ जस्तो लाग्छ मलाई चाहिँ। डेली चार्टमा चाहिँ अब हिजो जुन रेड क्यान्डल बनेको थियो त्यसलाई चाहिँ तलतिर आउन प्रयास गरे पनि अन्तिममा चाहिँ बुलिस ह्यामर क्यान्डल बनेर चाहिँ बन्द भएको छ र आगामी कारोबार दिनमा चाहिँ मार्केट माथितिरै जान्छ भन्ने अपेक्षा गर्न सकिने टाइप प्रकारको क्यान्डल चाहिँ बनेको छ। अब म विकली क्यान्डल हेरेर एनालाइसिस गर्न गइरहेको छु। विकली आज क्लोज हुने बिहिबारको दिन पनि भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ दुईवटा रेन्ज भन्दैछु। यो डिलिङ रेन्ज हो। स्मार्ट मनी कन्सेप्ट अनुसार हेर्ने हो भने हाम्रो जुन यहाँनिर यो 2024को जुन जुलाईबाट सुरु भएको जुन रली थियो, त्यो रलीपछि चाहिँ हामीलाई करेक्सन भएर जब मार्केट अगस्तबाट जुन जुलाईबाट बढेको मार्केट अगस्त अन्तिमसम्म अथवा अगस्त 18को क्यान्डल पछि चाहिँ हामीहरूको जुन डाउन साइड आएको थियो त्यसले 2442 43को लो लगाएपछि चाहिँ यो तल डाउन साइड डिलिङ रेन्ज, यो चाहिँ अप्पर साइड डिलिङ रेन्ज भयो। 3048.50 चाहिँ अप्पर साइड डिलिङ रेन्ज भयो भने लोवर साइड डिमान्ड अथवा डिमान्ड जोन अथवा डिलिङ रेन्जको लोवर पोइन्ट चाहिँ 2443 भयो र यही रेन्जमा चाहिँ हाम्रो मार्केट तलमाथि गइरहेको छ। मैले जेनजी आन्दोलनपछि चाहिँ अझ त्योभन्दा सानो रेन्ज बनाएर जब यो मार्केटले यहाँमा नै बसेको थियो, यो रेन्ज नै ब्रेक गर्नलाई अस्तिको मङ्गलबारसम्मको दिन लाग्यो र यो रेन्ज चाहिँ यो आजको हप्ताको क्यान्डलले चाहिँ स्पष्ट क्लोज गरेर माथि गएर क्लोज हुन के अरे अपमै गएर क्लोज हुन सफल भएको छ। मैले यहाँनिर यो हाई ब्रेक गर्दा यो क्यान्डलको हाई ब्रेक गरेर यहाँ रेड क्यान्डल बन्दा चाहिँ अब मार्केट बियरिस हुन्छ भनेदेखि चाहिँ नयाँ लोवर लो बन्नुपर्छ भनेर यो इन्ड्युसमेन्टको रूपमा लिएर यो डाउन साइड जुन आइरहेको थियो इन्ड्युसमेन्ट भयो भने चाहिँ 2380सम्मको मार्केट हुन सक्ने तल्लो बिन्दुमा भनेर पनि कुनै भिडियोहरूमा मैले स्पष्ट कुरो गरेको थिएँ। तर जुन यो आन्दोलनपछि बनेका क्यान्डलहरूको डिमान्ड जोन थियो, यसपछि बनेको फेयर भ्यालु ग्याप, यो अन्तिम फेयर भ्यालु ग्यापमा नै बजारले रियाक्सन गरेर जब यो ब्रेकआउट आयो भने हामी क्लियरली विकलीमा पनि योबाट यहाँ जुन लोवर लो स्विप भएको थियो, यो लोवर लो क्रिएट नभइकन लोवर लो स्विप भएको छ यहाँ यो उसमा चाहिँ विकली चार्टमा चाहिँ यो ग्रिन क्यान्डलले। र त्यसपछि आएको फेरि यहाँनिर हाम्रो फेयर भ्यालु ग्याप अर्कोलाई पनि मान्यो भने यहाँ छ हाम्रो यो स्विप भएको क्यान्डलमा यहाँनिर यो रेड क्यान्डलको बिचमा फेयर भ्यालु ग्याप हेऱ्यौँ भने हाम्रो यो यही फेयर भ्यालु ग्यापलाई यो नोभेम्बर 16को क्यान्डलले पुनः त्यो फेयर भ्यालु ग्याप डिमान्ड जोनलाई भ्यालिडेट गर्दै डिमान्ड क्यान्डललाई रेस्पेक्ट गर्दै पुनः यहाँ चाहिँ यो ग्रिन क्यान्डल बनेको थियो। त्यसपछि रेड क्यान्डल बने पनि पुनः यही ग्रिन क्यान्डलको र दुईवटा ग्रिन क्यान्डलको बिचमा बनेको फेयर भ्यालु ग्यापबाटै चाहिँ माथि मार्केट गएर यो क्लियर ब्रेकआउट दिइसकेको अवस्थामा चाहिँ मार्केटको अब मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ यो हाम्रो विकली चार्टमा पनि देख्न पाइएको छ। यो भएपछि चाहिँ हाम्रो पहिलो हाम्रो टार्गेट भनेको चाहिँ मिनिमम टार्गेट चाहिँ हाम्रो यही हुने हो। यो क्यान्डल छ नि, यो ग्रिन क्यान्डल, यो चाहिँ स्मार्ट मनीले यो डाउन साइड हुँदाखेरि फर्दर सेलिङ गरेको क्यान्डलको रूपमा हामीले अध्ययन गर्छौँ र त्यो क्यान्डलको हेर्दाखेरि त्यो क्यान्डललाई विश्लेषण गर्दाखेरि हाम्रो लेजिटिमेट पहिलो टार्गेट चाहिँ लगभग लगभग हिट गरेको छ तल्लो बिन्दु यो क्यान्डलको भने यसको मिड पोइन्टसम्म चाहिँ हामीले इजी टार्गेटहरू सेट गरेर अगाडि बढेर हामीले विश्लेषण गर्न सक्छौँ। त्यो आधारमा हेर्दाखेरि चाहिँ हामीले के छ भने मिडल पोइन्टबाट हामीले विश्लेषण गर्दाखेरि यसको मिडल पोइन्ट चाहिँ 2780 चाहिँ कम्तीमा जानुपर्छ जस्तो मार्केटले लाग्छ मलाई चाहिँ, मेरो आफ्नो अध्ययनले चाहिँ। त्यहाँहरूलाई कस्तो लाग्छ र यो चाहिँ मिनिमम कम्तीमा मार्केट बढेन भन्दा पनि यहाँ चाहिँ पुग्नुपर्ने मलाई चाहिँ लाग्दछ। अब त्यसपछि माथिल्लो टार्गेट हेर्दा चाहिँ यो जुन क्यान्डल बनेको छ यो क्यान्डलसम्म चाहिँ टच गर्नुपर्ने मलाई चाहिँ लाग्छ। यो स्मार्ट मनी कन्सेप्ट अनुसार यो चाहिँ 2900 नै 8 हुन्छ। मैले चाहिँ योभन्दा अगाडिको यो 2 दिन अगाडिको भिडियोमा सायद 2820-25को लेभलमा त्यो डेली चार्टबाट मैले क्यान्डल के अरे टार्गेट बनेको छु। त्यो र म्याक्सिमम् टार्गेट विकली चार्टले एकदम सपोर्ट गरिदियो भनेदेखि चाहिँ मार्केट यो पहिलाको यो डिलिङ रेन्जको अप्पर साइड चाहिँ आउँछ भनेर हामीले किन मान्नुपर्छ भनेदेखि यो डिलिङ रेन्जको लोवर साइडमा पुगेको मार्केट बिस्तारै बिस्तारै यो डिलिङ रेन्जको अप्पर साइडमै पुग्ने हो, यसले ब्रेक गर्ने प्रयास गर्छ अथवा यहीँबाट रेसिस्टेन्स बनाएर आउँछ चाहिँ त्यो आगामी दिनको मार्केटको बिहेभियर हेरेपछि मात्र भन्न सकिन्छ। यो तोड्छ नै भनेर चाहिँ म भन्ने कुरो हामी प्रिडिक्सन गर्ने मात्र हो, तोडेर माथि नै जान्छ भनेर चाहिँ भन्न कठिन हुन्छ। तर यो यहीँबाट फर्किन्छ भनेर भन्न पनि त्यत्तिकै कठिन छ भने तर यहाँसम्म जान सक्ने सम्भावना चाहिँ तल्लो बिन्दुमा आएपछि बढेको मार्केट माथिल्लो बिन्दुसम्म यो के अरे चाँडाको मान्छे टाइपले बढ्छ हुन्छ नि त, यो तल माथि तल माथि हुन्छ नि त मार्केट। अनि त्यो तल माथिको क्रममा चाहिँ पल्ला छेउ पुगेको छ भने ओल्ला छेउ मान्छे त्यो आउँछ, त्यो के अरे नसामा रहेको मान्छे जस्तै यो नेप्सेको चार्टको पनि चाहिँ मैले चाहिँ माथिल्लो डिलिङ रेन्जको टपसम्म चाहिँ एकपल्ट टच गर्न चाहिँ अवश्य जान्छ जस्तो चाहिँ मलाई मार्केटको स्ट्रक्चर हेर्दाखेरि लागिरहेको छ। तैपनि यो कुनै पनि किसिमको ट्रेडिङ गर्नको लागि दिएको सल्लाह सुझाव होइन, यो मैले आफूले गरेको अध्ययन सामग्री हो र अध्ययनमै रहेको सामग्रीलाई इन्टरनेटको माध्यमबाट यहाँहरूलाई पनि अध्ययनका निमित्त सहज होस् भनेर इन्टरनेटमा अपलोड गरेको छु। यसका आधारमा कुनै पनि किसिमको इन्भेस्टमेन्ट डिसिजनहरू नलिनुहोला। यसलाई मात्र आधार मानेर कुनै पनि हालतमा गरिएका डिसिजनहरूबाट हुने नाफा अथवा नोक्सानको जिम्मेवारी खुद यस भिडियोको आधारमा निर्णय गर्ने व्यक्ति वा संस्था हुने जानकारी गराउँदै मेरो भिडियो अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सबैको सप्ताह शुभ बितोस्। नमस्कार।